आइफा अवार्ड नेपालमा। भारतको प्रतिष्ठित इन्टरनेसनल फिल्म एकाडेमी अवार्ड आइफा अवार्डको 20औं संस्करण नेपालमा हुने भएको छ। मन्त्री परिषदको बैठकले अवार्ड आयोजना गर्न स्वीकृति दिएको छ, जसको नेतृत्व नेपाल पर्यटन बोर्डले गर्नेछ भने काठमाडौँ महानगरपालिका सह आयोजक रहनेछ। आइफा अवार्ड 2019 नेपालमा आयोजना गर्ने वातावरण बनाउन भन्दै सरकारले गत 8 असारमा एउटा समिति समेत गठन गरिसकेको छ। बिहिबार बसेको समितिको पहिलो बैठकले आइफाका प्रतिनिधिसँग बसेर छलफल गरेर 5 दिनभित्र अवार्डको मोडालिटी टुङ्गो लगाउने निर्णय गरेको छन्। नेपाल पर्यटन बोर्डका सीईओ दीपक राज जोशीले यसको जानकारी दिएका छन्। 5 दिनभित्र अवार्ड कार्यक्रमको विस्तृत कार्ययोजना बनाएर हामी आयोजकसँग उच्चस्तरीय वार्तामा बस्छौं, उनले भने। अवार्डको कुल लागत 1 अर्ब रुपियाँ हुने प्रारम्भिक अनुमान गरिएको छ। अवार्ड समारोहमा 80 देखि 100 जनासम्म बलिउडका कलाकारहरू सहभागी हुने अनुमान गरिएको छ। उनीहरूका सहयोगी सुरक्षाकर्मी, संचारकर्मी लगायत सबै गर्दा 600-700 को हाराहारीमा विदेशी पाहुना सहभागी हुने अनुमान गरिएको छ। उनीहरूको आवत जावत, सुरक्षा तथा लजिस्टिकका सम्पूर्ण खर्च नेपाल सरकारले प्रदान गर्नेछ। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले अवार्ड हुने लगभग तय भए पनि विविध विषयमा टुङ्गो लाग्न बाँकी रहेको बताएका छन्। उनी उच्च स्तरीय समितिका सदस्य समेत हुन्। केही महिना यता गृह कार्य गरिरहेका छौं, उनले भने। मौखिक रूपमा धेरै कुराहरू टुङ्गो लागे तापनि हस्ताक्षर हुन बाँकी छ। नेपाली कलाकार र मिडियालाई कार्यक्रममा कसरी समान पहुँच दिने विषयमा भने छलफल भइरहेको बुझिएको छ। आइफा अवार्ड आयोजनाको खर्च पर्यटन बोर्ड, काठमाडौँ महानगरपालिका र निजी क्षेत्रले जुटाउनु पर्ने भने उद्योग वाणिज्य महासंघ नेपाल, चेम्बर अफ कमर्स लगायतले सहयोग गर्ने अपेक्षा सरकारको छ। आइफा अवार्डको आयोजना नेपाली सेनाको मुख्यालय अगाडिको फुटबल चौरलाई छनौट गरेको समेत बुझिएको छ। कार्यक्रम आयोजनाका लागि आइफाले एउटा डोम ल्याउनेछ, जसमा करिब 5000 जना अटाउनेछन्। आइफा अवार्ड भारत बाहिर विभिन्न देशमा हुने गरेको छ। पहिलो पटक सन् 2000मा बेलायतमा आयोजना भएको थियो। त्यसपछि क्रमशः दक्षिण अफ्रिका, मलेसिया, दक्षिण अफ्रिका, सिंगापुर, नेदरल्याण्ड, UAE, बेलायत, Thailand, Macau, Sri Lanka, Canada, Singapore, Macau, America, Malaysia, Spain र थाइल्याण्डमा आयोजना भइसकेको छ।